Hello guys, once again welcome to our channel.
Hello guys.
अनि आज चाहिँ हामी त्यो ठाउँको नाम के रहेछ न?
हामी नक्खीकोट जाँदैछौँ। नक्खीकोटको कान्तिपुर कोलोनी भन्ने ठाउँमा उहाँलाई म घुमाउन लाँदैछु।
And this place is gonna be my first time. अनि उसले मलाई लिड गर्दैछ। अनि अहिले बेलुकातिर हुँदैछ। अनि खासमा लकडाउनमा बाहिर हिँड्नु चाहिँ राम्रो होइन, तर हामीसँग यो छ, उसले अफिसमा काम गर्ने। अनि खासमा यो चाहिँ फेक होइन, यो राम्रै हो, तर हामी यतै बस्ने, ओरिजिनल हो, तर हामी यहीँ बस्ने भएकोले गर्दा हामी त्यहाँ सामान केही लिन पनि जान्छौँ।
राम्रो होइन, ओरिजिनल, original, yes.
त्यो कारण त्यता त्यतै सानो भ्लग बनाऊँ भनेर। तर इलिगल नहुनु होला तपाईँहरू, नक्कली बनाएर कार्ड बनाएर नहिँड्नुहोस्, यो original हो।
Yes, be original.
उसको हो, मेरो वाइफको हो, ऊ चाहिँ संस्थामा काम गर्ने भएकोले। तर म राइड गर्दैछु, त्यसै कारणले म बोक्दैछु। नखीपोटको कोलोनी, नखीपोटको colony त्यहाँ पनि जाँदैछौँ।
Nakhipot colony, Kantipur colony.
लेट्स है त। अनि मेरो बेबी चाहिँ यो है त। As you guys know, this is my baby. अब हामी चाहिँ राइड गर्न जाँदैछौँ है त।
And who am I?
अनि ऊ चाहिँ मेरो wife, she is my wife. अनि मेरो आइडिया म्याच, आइडिया म्याच भने हामी चाहिँ खास यो चाहिँ हामीले भ्लग गर्नुको उद्देश्य चाहिँ अब घरमा बस्दा बस्दा अल्छी लागेकोहरूलाई बाइकबाट बाहिर कस्तो छ भ्यू भनेर देखाउँ पनि भन्ने उद्देश्य हो।
Please
त्यसै कारणले चाहिँ कस्तो कस्तो छ अहिले ट्राफिक चेकिङहरू कस्तो छ हामी सबै डिटेलली बताउँदै जानेछौँ। टिल then
stay tuned.
हामीसँगै बस्नु होला है त।
Bye. Yes, भन्नुहोस्। के भन्नु?
कस्तो अनुभव भइरहेछ त सोनु?
मलाई त रमाइलो भइरहेको छ। मेरो पहिलाको रुम बसेको ठाउँ पनि यतै हुन्छ। सबै कुराहरू कति पछि जाँदैछ नि।
म चाहिँ ओभर एक्साइटेड छु क्या, किनभने अब म त्यति ललितपुर अब आउनु चाहिँ आएको होइन, तर म चाहिँ अब त्यति बसेको छुइनँ भित्री भित्री गल्लीहरू। त्यही कारणले अझ फेरि जुन ठाउँमा अब सोनुले मलाई लाँदैछ त्यो ठाउँ त झन् कम्प्लिटली मेरो लागि स्ट्रेन्ज ठाउँ हो होइन।
यहाँबाट जाउँदाखेरि
जाउलाखेल पनि यताबाट जाने रहेछ। अनि त्यो ठाउँ चाहिँ कम्प्लिटली नयाँ भएकोले अब झन् स्पेसली लकडाउनमा है मान्छेहरू सबै यत्तिकै बसिरहँदाखेरि कति बोर भयो होला क्या। अनि त्यो समयमा बाइक लिएर हामी होइन झन् त्यस्तो ठाउँमा गएर हल्का हावा खाँदै होइन भ्यूहरू हेर्दै, ओहो सम्झिँदै म त दामी लागिरहेछ यार। अनि त्यसको लागि पनि म ओभर एक्साइटेड छु। अनि एक त बाइकमा हावा सर्र खाँदै हिँड्नुको बेग्लै मजा पनि हुँदो रहेछ क्या। अब हामीले चाहिँ धेरै स्पिड कुदाएको छौँ न, 30को स्पिड मात्र छ। धेरै स्पिड कुदाउनु चाहिँ राम्रो होइन, यस्तो कुराहरूलाई विचार गर्नु होला। अनि यो कता, यता लेफ्ट हो? ए यता जाने हो, यता जाने हो।
जाने बाटो।
अहिले ललितपुर चाहिँ सुनसान छ, ललितपुरमा कम्प्लिटली। अनि यो सुनसान हुँदा चाहिँ मलाई मन परेको एउटा पक्ष भनेको चाहिँ जे होस् नेपाल गभर्मेन्टले जब रुल राख्यो सबैले यसरी मानिदियो भने चाहिँ सायद बिरलै हुन्छ होइन, रेयरली नै पाइन्छ कि यसरी। सायद यस्तै गभर्मेन्टले लगाएको रुल्सलाई मानिदिने हो भने देश उँभो लाग्छ चाँडै नै है। अनि अर्को मन परेको कुरा भनेको काठमाडौँ अस्तिको दिनदेखि अलिक खुकुलो भएको छ, त्यसै कारण नै हामी बाहिर आउनु पाएको छौँ। किनभने हाम्रो नेपालीहरू पनि धेरै शिक्षित भइसकेका छन्, सबैले बुझ्छन्। यसै कारणले हेर्नु न सुनसान छ। यहाँ एउटा मेडिकल सप चाहिँ खुला रहेछ, त्यो त हुनु आवश्यक पनि छ। अब हामी मान्छे हो होइन, कहिले के हुन्छ कता अलिकति त्यो त खुला रहेको राम्रै हो। तर अरू हेर्नुहोस् है, किराना पसलहरू बन्द नै छ। एन्ड I'm really happy कि बाहिर देश मात्र होइन हाम्रो नेपाल पनि त्यत्तिकै सक्षम छ भन्ने कुराहरू। यहाँ पनि मेडिकल खुल्ला छ है, त्यो मेडिकल मात्र खुल्ला हो। नेमिया होइन त। अनि यो ठाउँको नाम भनिदेऊ त।
यो ठाउँको नाम के पो भन्दैछ?
नखुपोट, नखु
होइन, नक्खीकोट अगाडि हो यहाँ।
यहाँ हल्का चक्रपथ रहेछ, के चक्रपथ?
तिथि देवल भन्छ क्या यो चाहिँ।
Tithi Deval. Okay guys, this is what I was expecting for, and it's really fun, it's really nice.
बिस्तारै बिस्तारै म तपाईँलाई बाटो भन्छु, तपाईँलाई बाटै थाहा छैन।
हो नि,
फेरि
हो नि यार, दामी यार, दामी दामी।
यहाँबाट राइट।
इभन भित्री पनि क्या, राइट? तर कस्तो क्या हाम्रो नेपाल है, मैले देखेको चाहिँ कस्तो हेर्दा कस्तो राम्रो, जस्तो यहाँनिर बाहिर होइन स्टलहरू लाग्दाखेरि होइन त्यो पसलहरू खोल्दाखेरि चाहिँ कस्तो ठुलो जस्तो लाग्ने, हेर्दाखेरि त हाम्रो काठमाडौँ त झन् आम्मामामा भत्केर रोडहरू हेर्नुहोस् त, यी रोडहरू है पुरा भत्केर क्या अहिले त खत्तम छुचुला भएछ। हेर्नु न रोडहरू आम्मामामामामामा। अनि है हजुर, अनि अर्को कुरा भनेको चाहिँ हाम्रो अहिले यो ग्राभेल बाटोमा चाहिँ हाम्रो स्पिड 20 मात्र छ, 20को स्पिड हो। तपाईँहरूलाई कतिको स्पिड भन्ने लाग्दो होला, हामीले धेरै स्पिड कुदाएको छैनौँ। स्पिड लिमिट चाहिँ अलवेज भेरी इम्पोर्टेन्ट, किनभने ढिलो गए ए छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य। त्यही कारणले मलाई चाहिँ ट्राफिक रुल्सहरू मान्नु साह्रै मनपर्छ, रमाइलो लाग्छ पनि, किनभने
त्यही भएर घुम्न आएको होइन।
हो नि ट्राफिक रुल्स। तर हामी घुम्न आउँदिनथ्यौँ, तर अहिले काठमाडौँमा खुकुलो बनाइदिएकोले गर्दा, अनि फेरि हामीसँग कार्ड पनि छ, यो फेक न छैन होइन नि त। So I am not afraid of traffic, even they catches us, we've got a proof, so not to worry. त्यो भित्री ओ ड्याम्स यार, यो भ्यू त यार,
पारिपट्टि भैँसेपाटी कोलोनी, पारी भैँसेपाटी होइन, योपट्टि यो कोलोनी।
यो भैँसेपाटी हो। ओप्स, एकचोटि सबैजनाले लुक एट this view यार, स्टनिङली ब्युटिफुल यार।
यहाँबाट मुनि।
अनि this place is gonna be completely surprising for me because I haven't been this place before, and my wife is going to take me there.
I love place.
Is gonna take me there, and I'm really excited as well. Meanwhile, I'm getting nervous as well because पहिलोचोटि गएको ठाउँ हेर्नु चाहिँ साह्रै रमाइलो, स्पेसली इन लकडाउन पिरियड। कस्तो नयाँ ठाउँ घुम्नु मन लागिरहेको बेलामा झन् नयाँ ठाउँ। आम्बो यता देखाउ त डुक के भयो, च्यालेन्ज गर्यो त मलाई कता, राइट राइट
जाँदा होला नि त, यहाँबाट वरिपरि हो जाने ठाउँ एउटै हो।
ओके। अब है यो हाम्रो इनसाइड भएकोले हामी स्पिड चाहिँ गएको छैन, स्पिड चाहिँ म दुई तिनचोटि भनिरहेको छु, त्यो चाहिँ अलिक केयर गर्नु होला। Speed limitation is completely prohibited for all the entire universe guys. दामी यार, तर डाँडा कहिले पुग्छौँ जस्तो भइसक्यो क्या मलाई त।
के हो क्या डाँडा छ।
यो ओके, अब चाहिँ हामी यो यहाँनिर चाहिँ कान्तिपुर कलोनी रहेछ, अनि हामीले यहाँ एक दुईवटा स्लो मोसन सर्टहरू लियौँ। अनि मलाई चाहिँ यो भ्यू साह्रै मन पऱ्यो यसको सबैभन्दा। अनि यहाँबाट केही लिएको छु। अनि गाइज अहिले लकडाउनमा चाहिँ यो मास्क चाहिँ अनिवार्य लाउनु होला, अनि हातहरूलाई चाहिँ सेनिटाइज गरिरहनुहोस्। अनि त्यस पछाडि अरू भनेको गभर्मेन्टको रुल्सहरूलाई मान्दै गर्नु होला। अनि स्टे हेल्दी, स्टे सेफ। अनि अब चाहिँ हामी डाइरेक्ट यहाँबाट फर्किँदैछौँ, किनभने धेरै भिडियोहरू खिच्ने ठाउँ नभएको। ओके, there you go. हामी चाहिँ यो थसिखेल अनि यो महालक्ष्मी थानमा छौँ अहिले। अनि अहिले महालक्ष्मी थान अनि त्यो त परको चाहिँ सातो बाटोको भ्यू चाहिँ अहिले यस्तो रहेछ, कम्प्लिटली सुनसान के। अनि यस्तो चाहिँ साह्रै रमाइलो पनि हुँदो रहेछ। अहिले चाहिँ हामी लगनखेल हुँदै कुमारीपाटी जाँदैछौँ, महालक्ष्मी दर्शन छिरेर।
किनभने हामी अहिले चाहिँ 2 दिन जस्तो भयो आजसँग हामी चाहिँ यता साली नानीको घरमा छौँ बसिरहेको। सो त्यहाँनिर चाहिँ हामी मोमो खान जाँदैछौँ आज, मोमो आफैले बनाएर। अनि त्यसको लागि तयारी हुँदैछ नि, हामी सामानहरू पनि लिन आएको थियौँ ठाउँहरू घुम्दै। अनि अहिले चाहिँ हामी यहाँ छौँ। ओके है त। अनि अहिलेको भ्यूहरू हेर्नु चाहिँ कति खुल्ला छ क्या, अति रमाइलो हुने क्या खुल्लामा हिँड्न, होइन सोनु? खुल्लामा हिँड्नुको। अनि त्यो अघि हामी त्यहाँ कान्तिपुर कलोनीमा हुँदा यति गर्मी भयो होइन, अहिले सर हावा आउँदा स्वर्गको दोस्रो अनुभव चाहिँ यहाँ हुँदो रहेछ। पहिलो त अब स्वर्ग कसैले भेट्न सक्दैन होइन, दोस्रो अनुभव चाहिँ यहाँनिर जब बाइकमा सर हुन्छ। अनि यो चाहिँ अब लोकल जस्तै एरिया भएकोले हामी यता छौँ। हाइवेमा चाहिँ it might be strictly prohibited to go there, किनभने without any genuine reason you can go there and you have to be careful about it. ए नेपालको गभर्मेन्ट यस्तै हो भनेर फेक भएर नहिँड्नु होला। अनि हल्का यता यता देखाउ त, यो चाहिँ हाम्रो लगनखेल हो है, यताको भ्यू। अनि यो चाहिँ कुमारी पार्टी, लगनखेलबाट कुमारी पार्टी जाने ठाउँ। अनि एक दुईवटा तर नर्मली मान्छेहरू हिँडेको छ हाइवेमा, तर त्यस्तो ऊ छैन जति ऊ जे होस् मैले सोचेँ भन्दा चाहिँ कम छ, यति भनेको ठिकै हो। अलिअलि त होइन, अब गाडी हाम्रो ढुवानीहरू चल्नुपर्छ, पेट्रोलहरू होइन, अनि त्यस पछाडि यस्तो डिलरहरू दुध दहीहरूको त्यो भएन भने त फेरि अब हामीले सागसब्जी के खाने त, त्यसको लागि पनि अलिअलि त चल्नै पर्छ। अब अदरवाइज यो चाहिँ कुमारी पार्टी हो है त, कुमारी पार्टी माथिबाट देखाउँ न, यो चाहिँ कुमारी पार्टी हो। अब चाहिँ हामी सिधै हामी त्यहाँ बहिनीकोमा भेट्छौँ है। 1 2 3, ओके मारिदेऊ। अलिक नजिकबाट, अलिक अझै नजिक हो, यसो क्लोज अप, अझै क्लोज, अझै क्लोज, है त, मार ल यहाँबाट है, मुनिबाट खिच न, के अरे क्लोजअप ल्याउ न, क्लोजअप हुँदैन।
ओके
ओके
भइसक्यो क्या।
ओके
let's
okay, अब यता पनि,
तपाईँ बोल्नुहुन्छ अनि म खिच्दैछु त।
यहाँ तल पनि, यहाँ तल बसेर बसेर क्या, बसेर यस्तो खिच न, उता पनि देखोस् आधा आधा, यता आधा यता पनि देखोस् न, देख्छ मुनिबाट।
ठिक छ।
ओके ओके, फाइनली यहाँबाट केही सर्टहरू लियौँ होइन, सर्टहरू भन्दा पनि स्लो मोसनहरू। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट फर्किँदैछौँ। अनि यहाँको चाहिँ कान्तिपुर कलोनी, मलाई पनि त्यहाँको धेरै ज्ञान भएन होइन, लकडाउनले गर्दा त्यसको बारेमा बुझ्न पनि पाइएन, तर फोटोसुटको लागि अनि फोटोग्राफीको लागि चाहिँ केही देखिएन। सो हामी चाहिँ ब्याक फर्किँदैछौँ। अनि यतानिर यसको पछाडि यस्तो रहेछ, यता साइड चाहिँ राम्रो लाग्यो होइन, तर कम्प्लिटली मैले सोचेको भन्दा होइन, बियोन्ड my imagination completely अर्कै लाग्यो। मैले चाहिँ डाँडा सोचिरहेको थिएँ है अर्कै, तर पनि राम्रो लाग्यो। अनि भित्री भित्री मेन कुरा चाहिँ घुम्न पाउनु चाहिँ रमाइलो लाग्यो होइन। अनि फेरि अब धेरै टाढो पनि रहेन रहेछ यता सालीको घरबाट। सो धेरै त जानु पाइएन, तर अब जति सर्टहरू छ होइन अझै एक दुईवटा लिन्छौँ होला। त्यहाँबाट चाहिँ हामी we're gonna back.
होइन,
अनि अझै हामीले एक दुईवटा सर्ट त लिनु बाँकी छ। मलाई पनि त्यहाँ एक दुईवटा ठाउँ साह्रै मन परेको थियो।
यहाँबाट माथि
ओ यो पिक्चर राम्रो लाग्यो। अनि यही त कान्तिपुर कलोनी, कान्तिपुर कलोनी चाहिँ यहाँ रहेछ। कान्तिपुर कलोनीको हिस्ट्री चाहिँ के हो मलाई पनि थाहा भएन है।
यस मेरो ड्युक हेर। यस जतिसुकै भए पनि राइड गर्नु चाहिँ साह्रै रमाइलो भयो। राइड गर्नुको चाहिँ अर्कै मजा छ। अनि अर्को चाहिँ धेरै मान्छेहरूको भिड नदेखेकोले साह्रै मन पर्यो, किनभने सबैले गभर्मेन्टको रुल्स मानेछ। यो चाहिँ एकदम राम्रो पक्ष हो हाम्रो नेपालको, किनभने नेपाली जति गरे पनि मान्दैन भन्छ मात्र, मान्दो रहेछ त पऱ्यो भने। अनि भनेपछि यहाँबाट एक दुईवटा सर्ट लिनु खोज्दैछु मैले। यहाँ मलाई साह्रै मन परेको थियो, हुनु त ठाउँ त नराम्रो छ, पनि सर्ट एक दुईवटा साह्रै राम्रो